एनसीसीके मण्डली परिवार सबैलाई जय मसीह। विशेष हाम्रो वर्षको एकचोटि हुने एनुअल कम्बाइन सङ्गति अक्सफोर्डमा अब अलमोस्ट हामी तयारी भइसकेका छौँ र म तपाईँलाई सरभित्र सेटिङको विषयमा केही अपडेट गराउँछु र म त्यो सेटिङ मलाई भन्दा यहाँको विशेष ट्रस्टीज्यूहरूलाई थाहा छ, उहाँले केही अपडेट गर्नुहुन्छ। ट्रस्टीज्यू अहिले एल्डर टङ्क अनि एनसिसीको भाइस चेयरम्यान उहाँ हुनुहुन्छ र उहाँले भन्दै हुनुहुन्थ्यो यहाँनिर 1000को सबै सेटिङ गरिसक्यो भन्ने कुरा उहाँले भन्दै हुनुहुन्थ्यो। तर मलाई अझै थाहा छैन, उहाँकै फेस टु फेस म तपाईँलाई राख्नेछु। यो हाम्रो अक्सफोर्डको ओस्नेल्यान्डको जुन कन्फरेन्स हल हो र यो हामीले गएको 3 वर्षदेखि हामीले निरन्तर यही ठाउँमा गरिरहेका छौँ। हेर्नुहोस् तपाईँले 1000 जनाको हामीले सेटिङ गरिसकेका छौँ र यसरी बसेर हामी सङ्गति गर्ने हो भने यहाँ 3000 जना हामी अटाउन सक्छौँ, तर चेयरमा बस्नको लागि सबै 1000 चेयर चाहिँ यहाँ हालिसक्नु भएको छ। र यो कसरी सेटिङ गर्नुभएको छ र कति समय लाग्यो र यो कसरी के के यसको म्यानेजमेन्ट गर्नुभएको छ, यो चाहिँ मलाई त्यति थाहा छैन। म हाम्रो एनसिसी भाइस चेयरम्यान एल्डर टङ्कसँग म कुरा गर्छु। टङ्क सर, जय मसीह।
जय मसीह सर, अनि सम्पूर्ण एनसिसी युके परिवारहरूमा ख्रिस्तीय अभिवादन जय मसीह भन्न चाहन्छु।
बिजी बिजी हुनुहुन्छ है?
ज्यू सर, आज गएको समयदेखि हामी अस्ति 2 दिन भइसक्यो कन्टिन्यू हाम्रो ट्रेनिङ भइरहेको छ, अर्को रुममा ट्रेनिङ चलिरहेको छ र भोलिको लागि 17 तारिकमा हजुरले अघि भन्नुभए जस्तै 1000 जनालाई हामीले यसरी सिटिङ प्लान मिलाएर 1000 जना हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ यहाँनिर भोलि परमेश्वरको महिमा प्रशंसा गर्नको लागि चाहिँ अलमोस्ट तयारी भइसकेको छ सर, यो भन्न चाहे हजुर।
हजुर सर। हजुर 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 हजुर
अनि हामी एकदमै आतुर छौँ हजुरहरूलाई welcome गर्नको लागि।
हजुर एकदम एकदम
यहाँनिर एकदमै हामी तयार भएको छौँ। हामी सम्पूर्ण ट्रस्टी लगायत हाम्रो मिडिया पर्सन हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ, त्यसले गर्दाखेरि एकदमै एकदमै हजुरलाई
हजुर हजुर। भोलि हाम्रो भोलिको कम्बाइन सङ्गतिको लिडिङ कसको पो छ सर?
हाम्रो एल्डर हाम्रो अनिल ज्यूले गर्नुहुँदैछ, भोलि होस्ट गर्नुहुँदैछ।
एल्डर अनिलज्यूको हुन्छ। अनि कोयर ग्रुप कसले लिड गरिदिनुहुन्छ, कुन रिजनले?
क्वायर ग्रुप चाहिँ नर्थ रिजनबाट हाम्रो भाइ दिपेन्द्र लिम्बू भाइ हुनुहुन्छ, उहाँले चाहिँ सम्पूर्ण क्वायरको भाग चाहिँ उहाँले लिनुभएको छ, नर्थ साइडमा गएको छ यो इयरको लागि सर।
नर्थ साइडमा। हजुर। अनि खानाको केही म्यानेजमेन्ट पनि छ कि सर?
खाना योचोटि हाम्रो एल्डर चन्द्र दाजुले गर्नुहुँदैछ अनि 1000 जनाको लागि फुडहरू प्रिपरेसनहरू भइरहेको छ सर।
हजुर।
त्यसले गर्दाखेरि भोलि हामीले बफेट लिनेछौँ भोलिको लागि सर।
1000 जनाको लागि खाना प्रिपेयर भइसक्यो।
हजुर सर, हुँदैछ, अब कन्टिन्यू कुक पनि हुँदैछ सर। अलमोस्ट मेरो विचारमा उहाँले कुक पनि गरिसक्नु।
हजुर। अनि टाइम टेबल के छ सर?
अब
एकचोटि सर्टकटमा भनिदिनु, टाइम टेबल कुन कति बजी आउने हो अनि कति सुरु हुन्छ, कति बजी सकिन्छ?
यस सर, भोलि 11 बजेदेखि सुरु हुन्छ हाम्रो आराधना सेवा। त्यसले गर्दाखेरि हामीले अराउन्ड 2 to 3 आवर्समा हामीले अन्तिम हामीले प्रार्थना गर्ने योजना छ।
हजुर
अलमोस्ट 3 आवर्स हामीले चाहिँ भोलिको सेवामा लिनेछौँ सर समय।
हजुर। टाइम टेबल इङ्ग्लिस टाइम हो कि हाम्रो नेपाली टाइम हो सर? 11 बजी स्टार्ट हुने?
एकदमै यो चाहिँ हजुरले गुड पोइन्ट भन्नुभयो। हामीले चाहिँ इङ्ग्लिस टाइममा चल्नुपर्ने भएको छ, त्यसले गर्दाखेरि हुनसक्छ भने हजुरहरू 10:30तिरै तपाईँहरू यहाँ आउनुहुन्छ भने एकदमै असल हुनेछ, किनभने यहाँनिर बाटोमा आउँदाखेरि ट्राफिकहरू पनि निकै पर्ने कारणले गर्दाखेरि हजुर अगाडि नै आउनु भने यहाँनिर हाम्रो न्यू लाइफ चर्चका हाम्रा दिदीबहिनीहरूले, हाम्रो डिकन रेखा दिदी अनि टिमले चाहिँ एकदमै हजुरको लागि टी कफी रिफ्रेसमेन्टहरू पनि बिहानदेखि नै यहाँनिर हामीले लेआउट गरेको हुन्छ, त्यो पनि भन्न लागेको सर।
हजुर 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 हजुर। अनि कार पार्कको व्यवस्था अनि ठुलो बस आउने अनि सानो कार पार्कको व्यवस्था केही छ सर अगाडिपट्टि?
यस सर, हाम्रो सानो कारहरूको लागि चाहिँ यहाँनिर सदा चाहिँ हामीले अगाडि राख्ने प्लान छ कार पार्कहरू।
हजुर।
मसँग 3 जना हाम्रो ट्राफिक वार्डनहरू छन्, उहाँहरूले अनि तपाईँहरूको निम्ति चाहिँ उहाँहरूले डाइरेक्सन दिनुहुनेछ।
भोलिन्टियरहरू। हजुर हजुर।
अनि बसहरूको लागि चाहिँ अलिक फर्दर अलिकति गयो भने त्यहाँनिर चाहिँ बसहरू पार्क गर्ने ठाउँ पनि व्यवस्था गरिएको छ सर।
सर, मैले भोलि केही भिआइपी गेस्टहरू पनि आउने कुराहरू सुनेको छु, के हो त्यसको विषयमा केही छोटो जानकारी भनिदिनु न मलाई।
यस सर, भोलि भिआइपी गेस्टहरू पनि आउनेवाला हुनुहुन्छ।
हजुर
स्पेसली जति पनि नेपालमा मेसिनरी गर्नुभएको हाम्रो एकदमै अग्रज हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहीँको बासिन्दा हुनुहुन्छ, विदेशी हुनुहुन्छ, उहाँहरू पनि आउनुहुँदैछ भोलि।
विदेशी। हजुर हजुर
अनि साथसाथै हामीले चाहिँ हाम्रो गोर्खालीमा हाम्रो जति पनि कार्यरत हुनुहुन्छ हाम्रो कर्नल साहबहरू हुनुहुन्छ अनि गोर्खा मेजर साहबहरू हुनुहुन्छ, उहाँहरू पनि भोलि यहाँनिर आउनुहुनेछ।
हजुर हजुर हजुर
र यो चाहिँ एकदमै असल अवसर मौका। अनि स्पेसली सर्भिङ मेम्बर्सहरू प्लिज तपाईँहरू जति पनि तपाईँहरू हुनुहुन्छ, हजुरहरू पनि आउनुहुन, स्पेसली जो विश्वासमा हुनुहुन्छ अथवा तपाईँहरूको साथीहरू जो विश्वासमा हुनुहुन्न, ल्याउनुहोस्। भोलि अझै हामी रमाइलो गर्नेछौँ अनि हामी सबै कुराकानी गर्दै यहाँनिर रहनेछौँ पनि भन्न चाहेँ सर।
धन्यवाद सर। मैले त त्यो भन्न चाहेको होइन, विशेष स्पेसल ड्रेस कोडहरू पनि केही छ कि सर?
ड्रेस कोड हो हुन्छ भन्ने चाहिँ हामी जो मिलिट्रीमा छौँ हुन्छ भने आफ्नो आजीहरूको टाईहरू लायो भने असल हुन्थ्यो, अथवा कति हामी इन्जिनियरमा थियौँ होला, सिग्नलमा थियौँ होला, त्यसले पनि त्यो पनि हाम्रो गोर्खालीको यो इतिहास छ त्यसले गर्दा यो देशमा।
हजुर,
अनि स्पेसली भोलि हाम्रो अग्रज साहबहरू पनि आउँदैछ, उहाँहरूले हेर्दा पनि एउटा विश्वास आदरणीय हो, एउटा असल पनि देख्नुहुनेछ उहाँहरूले, मैले त्यो पनि भन्न चाहेँ सर।
एउटा आदरणीय ड्रेस लाएर। हजुर, विशेष तपाईँ ट्रस्ट टिमलाई धेरै धेरै धन्यवाद। विशेष अन्तमा स्ट्रङली तपाईँले भोलिको लागि केही व्यवस्थापनको विषयमा केही भनिदिनुहोस्। अब कति बजी आउने, कसरी आउने, यस्तो अब घरको सरसल्लाह सुझाव
यस सर, म चाहिँ यही भन्न चाहन्छु, हाम्रो सर्भिस चाहिँ 11 बजे एकदमै सार्पली सुरु हुनेछ, Without delay.
विथआउट डिले।
त्यसले गर्दाखेरि हजुरहरूको प्रेजेन्स चाहिँ त्योभन्दा अगाडि हुनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। म रिक्वेस्ट गर्न चाहन्छु हजुरहरू हुनसक्छ भने 10:30तिर यहाँ आइदिनु होला भन्न चाहन्छु।
हजुर
मैले यो चाहिँ भन्न चाहेँ sir. Thank you very much sir.
हजुर, धन्यवाद सर।
हजुरलाई जय मसीह sir.
God bless you.
Thank you very much sir.
Jay Masih, Jay Masih.